सरकारी निकायका 10वटा कोषमा मात्रै 40 अर्ब रुपैयाँ भन्दा धेरै रकम मौजूदात रहेको पाइएको छ। सरकारी एक अध्ययन अनुसार सार्वजनिक संस्था निकायमध्ये 10वटा निकायले उपदान, निवृत्त भरण, अवकाश सुरक्षण रकम, औषधि उपचार खर्च प्रयोजनका लागि भन्दै कोष खडा गरेर अर्बौं रकम राखेका हुन्। विनियमावली अनुसार उनीहरूले कर्मचारीले पाउने रकम भुक्तानी गर्न कोष खडा गरी आफैले व्यवस्थापन गरेको प्रतिवेदनमा उल्लेख छ। आफैले व्यवस्थापन गर्दा यो रकम अन्य प्रयोजनमा समेत खर्च हुने र अवकाश दायित्व भुक्तानी गर्ने समयमा समस्या आउने अवस्था आएको प्रतिवेदनमा उल्लेख छ। 10वटा कोषमध्ये राष्ट्रिय वाणिज्य बैंकसँग मात्रै 25 अर्ब 71 करोड रुपैयाँ छ भने सरकारकै लगानी रहेको कृषि विकास बैंकसँग कोषमा 12 अर्ब 20 करोड रहेको छ। अर्को नेपाल वायु सेवा निगमसँग कोषमा 61 करोड रहेको छ भने सार्वजनिक सेवा प्रसारण नेपालसँग अवकाश तथा उपदान कोषमा 42 करोड रुपैयाँ रहेको छ। त्यस्तै निक्षेप तथा कर्जा सुरक्षण कोषमा 38 करोड, नेपाल पर्यटन बोर्डमा 35 करोड रुपैयाँ छ भने नेपाल धितोपत्र बोर्डसँग त्यस्तो कोषमा 18 करोड भन्दा धेरै रकम मौजुदात रहेको छ। त्यस्तै नेपाल खानेपानी संस्थानसँग 12 करोड, जडीबुटी तथा प्रशोधन कम्पनी लिमिटेडसँग 7 करोड छ भने काठमाडौँ उपत्यका खानेपानी बोर्डसँग त्यस्तो कोषमा 3 करोड रुपैयाँ भन्दा धेरै रकम रहेको छ। यो रकम कर्मचारीको अवकाशदेखि उपचारसम्ममा खर्च हुँदै आएको छ। कर्मचारीले पाउने सेवा सुविधाबाट केही रकम काटिन्छ भने सरकार स्वयंले समेत यस्ता कोषमा रकम लगानी गर्ने गरेको छ।